यस्तो छ है साथीहरू, गुन्द्रुक भयो। हेर्नुहोस् अब यस्तो भएको छ, हेर्नुहोस् है साथीहरू, यी पहेँलो पुर यस्तो भएको छ। ल अब मैले झिकेँ त है साथीहरू, गुन्द्रुक यसरी ल यस्तो राम्रो भएको छ हेर्नु न। अस्ति मैले भिडियो लामो हुन्छ भनेर हालेको झिकेको चाहिँ नगरेको क्या साथीहरू। यस्तो राम्रो गुन्द्रुक लगायो भने त अब यसलाई पातलो गरेर फिन्जाउनु पर्छ। यस्तो राम्रो भएछ ल, आहा अमिलो हेर्नु त, अमिलो छ अमिलो। झिकिसकेँ है साथीहरू, यत्रो भयो यी हेर्नुहोस्, यत्रोमा हालेको, यो अझै छ अलिअलि। त्यो बाल्टिनमा हालेको। ल यसलाई अब धोई पखाली गर्नु। यसलाई चाहिँ साथीहरू गुन्द्रुक चाहिँ यति दुई नाङ्लो भयो, यसलाई फिन्जाएर सुकाउनु पर्छ है। कति राम्रो भएछ क्या है, पहेँलो यस्तो राम्रो हुन्छ। ल घाममा सागलाई पहेँलो पाऱ्यो भन्नुपर्छ, झन् मिठो हुने। आहा कस्तो अचार खानुपर्छ है यसको, दामी हुन्छ। ल हेर्नुहोस् ल त साथीहरू, अस्तिको मैले हालेको गुन्द्रुक चाहिँ मैले एक हप्तामा हालेँ, एक हप्तामा झिकेँ, एक हप्ता ठ्याक्कै झिक्नु पर्दो रहेछ है। ल अमिलो भयो ल यी साथीहरू, यति नै।